धन्यवाद यहाँहरू सम्पूर्णमा। अब म संक्षिप्त हाम्रो उद्घाटन कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको यो प्रतियोगिता सम्पन्न गर्नको लागि कुश्मा सम्पन्न गर्न उपस्थित भएकोमा आफ्नो शब्दद्वारा स्वागत गरिदिनु हुनको लागि म कुश्मा नगरपालिका सामाजिक विकास समितिका संयोजक एवं वडा नम्बर 6 का वडा अध्यक्ष ईश्वर गिरीज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं शिक्षा शाखाका शाखा अधिकृतज्यू। आज यो अन्तर्विद्यालय स्तरीय चौथो राष्ट्रपति रनिङ शिल्ड समारोहका अध्यक्ष एवं कुश्मा नगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू।
त्यसरी कुश्मा नगरपालिकामा माध्यमिक तह सञ्चालित गएर रहिदिनु हुनको लागि म सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। अग्रभागमा यसपछि हामीले राष्ट्रिय गान गर्नेछौँ, त्यो भएर अहिले अग्रभागमै अलि यतैपट्टि रहिदिनु होला। पङ्क्तिवर्गहरू।
राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद यहाँहरू सम्पूर्णमा। त्यसै गरी ढिलो नगर्नु होला, रात पर्न लागिसकेको छ। द्वितीय स्थान हासिल गर्ने टिमलाई कृपया नारायण माविले अहिले नै फोटो खिच्न हतार नगरिहाल्नु होला, अझै धेरै फोटो खिच्न बाँकी छ, यसलाई ढिलो नगरौँ। तृतीय र सान्त्वना हुने चारवटा विद्यालयहरूलाई हामीले पुरस्कृत गर्दैछौँ। प्रथम हुने विद्यालयले 51,111, द्वितीय हुने विद्यालयले 31,111, तृतीय हुने विद्यालयले 21,111 र सान्त्वना हुने विद्यालयले 11,111 पुरस्कार प्राप्त गर्नुहुनेछ। हामीले त्यो पुरस्कार विद्यालयको खातामा जिल्ला खेलकुद विकास समिति मार्फत पठाउने व्यवस्था गर्नेछौँ। हाम्रो आदरणीय अध्यक्ष यहीँ हुनुहुन्छ। त्यो हामीले अहिले नगदै साटेर चाहिँ दिनुभन्दा विद्यालयको खातामै हाल्दा राम्रो होला भनेर खातामा हाल्ने व्यवस्था गर्नेछौँ। अहिले हामीसँग प्रथम, द्वितीय, तृतीय, सान्त्वना हुने ट्रफीहरू छन् र त्यसपछि प्रथम, द्वितीय, तृतीय, सान्त्वना हुने यो चाहिँ प्रमाणपत्रहरू छन् र प्रथम हुने विद्यालयको लागि रनिङ शिल्ड छ। यो वितरण गर्ने कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। अब म नतिजा आइसकेको छ, म सान्त्वनाबाट घोषणा गर्न गइरहेको छु र त्योभन्दा पहिले मैले सबै विद्यालयको पदक पनि यहाँ भन्नुपर्ने हुन्छ। पदक पनि एकपटक पढेर सुनाउन चाहन्छु, एकछिन नआत्तिनुहोस् है त। प्रमाणपत्र लिनको लागि अगाडि आइदिनु हुन सम्बन्धित विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु र यो वितरण कार्यक्रममा सरिक भइदिनु हुनको लागि हाम्रो कुश्मा नगरपालिकाको नगर उपप्रमुखज्यू, जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यू, हाम्रो सामाजिक विकास समितिका संयोजकज्यू, हाम्रो वडा नम्बर 14 का वडा अध्यक्षज्यू लगायत साथीहरूलाई म हार्दिक सरहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, अगाडि आइदिनु होला। र म सान्त्वना स्थान हासिल गर्न सफल हुनुभएको छ। कुल 5 स्वर्ण, 4 रजत र 1 कांस्य पदक प्राप्त गरी जम्मा 10 पदक प्राप्त गरी सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएको छ काफलचौर मावि दुर्लुङ। काफलचौर मावि दुर्लुङको पनि अहिले यो वर्ष उत्कृष्ट प्रस्तुति देखाउन सफल भएको छ। हार्दिक बधाई छ काफलचौर मावि दुर्लुङलाई। सान्त्वना स्थान सहित नगद रु 11,111 रुपियाँ जित्न सफल हुनुभएको छ। विद्यालय परिवारलाई हार्दिक हार्दिक बधाई छ। अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यो लगायत खेल प्रशिक्षकज्यूहरू सम्पूर्ण सहभागी भइदिनु होला। धन्यवाद छ गुरुकुल एकाडेमीलाई। अब म द्वितीय स्थान घोषणा गर्न गइरहेको छु। कुल 9 स्वर्ण, 9 रजत र 9 कांस्य सहित कुल 27 पदक प्राप्त गरी द्वितीय स्थान हासिल गर्न सफल भएको छ नमुना आवासीय माध्यमिक विद्यालय कुश्मा। प्रिन्सिपल इन्द्रमान खत्रीज्यू लगायत खेल शिक्षकहरूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। व्यवस्थापन समितिका अध्यक्ष यम सर, प्रिन्सिपल इन्द्रमान सर, खेल शिक्षक भोला सर, जालन म्याडम लगायत विद्यार्थी भाइ बहिनीहरूलाई सहभागी भइदिनु हुन अनुरोध गर्दछु। र अब म प्रथम स्थान हासिल गर्ने विद्यालयलाई अगाडि बढाउन चाहन्छु। कुल 16 स्वर्ण, 9 रजत र 13 कांस्य पदक गरी जम्मा 38 पदक सहित प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ नारायण माध्यमिक विद्यालय कुश्मा। प्रधानाध्यापक प्रकाश रिजाल लगायत सम्पूर्ण खेल शिक्षकहरूलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू अगाडि नै बसिदिनु होला। नारायण मावि कुश्माले लगातार यो चौथो पटक चाहिँ रनिङ सिलमाथि आफ्नो प्रभुत्व जमाउन सफल भएको छ। हार्दिक हार्दिक बधाई दिन चाहन्छु विद्यालय परिवारलाई। त्यसै गरी रनिङ सिल धेरै धेरै बधाई छ नारायण मावि परिवारलाई। अब केही समय एकैछिन धैर्य गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको खुसीको सीमा छैन, हामीले त्यो कुरा बुझ्छौँ।
विकास समितिका संयोजकज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यसरी नै 14 नम्बर वडाका वडा अध्यक्षज्यू, हाम्रो कुश्मा नगरपालिकाका शिक्षा शाखा प्रमुखज्यू लगायत कर्मचारी साथीहरू र खेलकुद विकास सङ्घका हाम्रा बुद्धपुन भाइ, हामी यहाँ यो 3 दिनको राष्ट्रपति रनिङ सिल्डको आज समापन समारोहमा उत्साहजनक उपस्थिति शुभकामना दिन चाहन्छु र हामी सबै यो काममा, यो कार्यमा आज सफल भएको अनुभूति भएको छ। यहाँहरू सबैलाई पुनः एकपटक धन्यवाद। र यो चण्डिकागढको सशस्त्र प्रहरीको यो खेल मैदान सधैँभरि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्रकार बन्धुहरूलाई धेरै धन्यवाद। र फेरि यो कार्यक्रमलाई सजग, सफल र
अघिदेखि यो फोहोर टिप्न हामीले भनिरहेका थियौँ, अझै पनि यहाँ भएको विद्यार्थी भाइ बहिनीहरूले अब विजय त यहाँले हासिल गरिसक्नु भएको छ। यो फोहोरहरू टिप्दिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। काफलचौर माविले अघि नै टिपिदिनु भएको छ। काफलचौर माविलाई विशेष विशेष धन्यवाद छ। अनुशासन खेलाडीमा भयो भने त्यसले धेरै उचाइमा पुर्याउँछ। काफलचौर माविले अहिले राम्रो प्रगति पनि गर्नुभएको छ, राम्रो संस्कार पनि देखाउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अझै पनि केही बाँकी छ।